हामी चाहिँ अब लेक साइडबाट निस्केर होइन, यो बाहिर निस्केँ र हामी ट्याक्सी बिहान बिहान रिजर्भ गरिरहेको थियो। पानी एकदम परिरहेको थियो, फेरि झरी एकदम मौसम पनि खासै वेदर चाहिँ राम्रो थिएन। अब होप छ, अब मेरो आजको फ्लाइट चाहिँ हुन्छ हुँदैन त्यो नि फिक्स थिएन। हामी चाहिँ अब किनकि टिकट अगाडि नै बुकिङ गरेको थिएन, तैपनि हामी लम्किँदैछ त्यहाँबाट चाहिँ। अब यो चाहिँ हामी लेक साइडबाट बाहिर निस्किँदै आएको। र हेर्नुहोस्, अब हामी यो गल्लीको बाटोबाट चाहिँ अनि यो हामी अब ठ्याक्क हाई रोड छिर्यो। अब हाई रोड छिरेपछि यो पृथ्वी रोड हुँदै जाने बाटो, अनि यो बाटो गन्दा बिचमा म आफ्नै सुरमा अब पानी यस्तो सिमसिम परिरहेको थियो। मेरो अनुभवमा लाग्थ्यो कि आज सायद यो फ्लाइटै हुने थिएन, किनकि अब पानी प्लस वेदर नराम्रो भएपछि अब पोखराको प्लेन अब भर पनि छैन नि त, एक्सिडेन्टहरू पनि धेरै हुने नै हो, क्र्यास पनि धेरै हुने भएको कारणले अलिकति डर पनि थियो। र पानी बिहान चाहिँ एकदम पानी नै परिरहेको थियो, रुझेर नै गएँ। यो पानी रुझेको देख्दा त के गर्नु हो, फेरि पोखरा एकदम फेरि पानी पर्ने ठाउँै रहेछ एक नम्बर। अनि मैले चाहिँ यो मिडल क्लासमा चाहिँ फेरि आफ्नै भिडियो आफैले सेल्फी हान्दै फेरि कस्तो देखिन्छ भनेर। फाइनली हामी चाहिँ अब मेन रोड छोडेर चाहिँ एयरपोर्ट जाने बाटोबाट निस्क्यो फेरि। हामी चाहिँ जुन अब बाहिर रोड जाने बाटो चाहिँ एयरपोर्ट जाने चाहिँ बाटो अलग रहेछ। हामी चाहिँ त्यता बाटो, तर बाटो चाहिँ एकदम पिच रहेछ क्या, अब धेरै डिस्टर्ब पनि नहुने, डिस्टर्बिङ पनि धेरै नहुने, राम्रो थियो। अब म चाहिँ फर्स्ट टाइम पुगेको कारण चाहिँ एकदम मलाई एकदम राम्रो पनि लाग्यो। र अझ पनि कन्फ्युज थिएँ होइन मनमा, आजको फ्लाइट हुन्छ कि हुँदैन, आजको के हुन्छ भन्ने उडान अझ पनि मनमा सङ्कोच लागिरहेको थियो। र हामी सिधो कुदाइसक्यो अब पोखराको एयरपोर्ट यति टाढा। अब अहिलेको विकसित एकदम राम्रो पनि बनाएको रहेछ इन्टरनेसनल एयरपोर्ट। हामी चाहिँ पोखरा एयरपोर्टको नजिकै आइपुग्यो। यो चाहिँ डिजाइन एकदम राम्रो पनि थियो होइन, एकदम राम्रो पनि छ होइन। काठमाडौँ त्रिभुवन एयरपोर्टभन्दा चाहिँ अलिकति राम्रै देखिरहेको थियो यो चाहिँ। हामी चाहिँ टर्निङ मार्नुपर्ने थियो, डाइरेक्ट ओह्रालो झर्नु पर्ने छ। डाइरेक्ट हामी त्यहाँबाट टर्निङ मार्दै पुग्यो। टर्निङ बाटो घुमाउँदै उसले अब रोक्यो हामी। ल पोखरा इन्टरनेसनल एयरपोर्ट अगाडि आइपुग्यो। ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी ढोका अगाडि झर्नै लाग्यो, ल ल ल ल ल ल ठ्याक्कै। अनि पोखरा हामी गाडीबाट झरी, ट्याक्सीबाट झरिसकेपछि चाहिँ पोखराको सिनहरू चाहिँ यस्तो दामी देखिरहेको थियो। र पोखरा मुड पनि एकदम राम्रो थियो। म नि फर्स्टचोटि जाँदाखेरि चाहिँ एकदम राम्रो एन्ड मलाई एकदम त्यो पनि भयो। हामी चाहिँ भित्र छिर्यो, त्यहाँबाट चाहिँ हामी चाहिँ अब यहाँबाट भित्र छिर्ने बाटोहरू खोज्दैछु। र वेटिङ हामी चाहिँ 6 नम्बर प्लस हामी चाहिँ सी एयरलाइन्स होइन होइन यति एयरलाइन्समा परेको थियो, तर प्लेन वेटिङमा लाइन बस्दै गयो, लाइन लम्किँदै गयो। टिकट देखाएँ, हेर्नुहोस् है मेरो टिकट, बोर्डिङ पास। बोर्डिङ पास लिएपछि हामी सरासर गयो। हाम्रो लगभग सेक्युरिटी चेकिङ पनि भइसकेको थियो र हामी त्यहाँबाट हामी यहाँ पनि चेक गऱ्यौँ र एक्सेप्ट भयो, उसले उहाँले लिनुभयो। प्लस हाम्रो उत्पादनको चाहिँ 4 वर्ष थियो। ल लम्के हामी चाहिँ। तर इन्टरनेसनल भन्दा पनि मलाई चाहिँ यो लाग्यो कि अझ पनि यो डोमेस्टिकै एयरलाइन्स एयरप्लेन हो जस्तो लाग्यो, किनभने इन्टरनेसनल हो भने कुनै ठुलो प्लेनहरू चाहिँ हामीले देखिनँ। हामी चाहिँ जानुपर्ने यही प्लेन थियो र सेल्फीहरू लिँदै हामी अगाडि बढिरहे।
ठाउँहरू यस्तै थियो। हामी चाहिँ चढ्यो यति लाइनतिर यति एयरलाइन्समा हामी चाहिँ लम्किँदै हिँडिरहेको छु। साँच्चै मलाई लागिरहेको थियो वेदरले चाहिँ कुनै साथ नदेला जस्तो लागिरहेको थियो, तैपनि हामीलाई वेदरले चाहिँ पछि गएर चाहिँ हामी 11-12 बजी चाहिँ ल अब हामीलाई प्लेन वेदरले चाहिँ एकदम साथ पनि दिएको थियो र अलिक क्लियर बिहानभन्दा चाहिँ एकदम क्लियर पनि देखिरहेको थियो होइन। म बाहेक अरू इन्डियाबाट आउनुभएकाहरू पनि धेरैजना थियो फेरि यही प्लेनमा काठमाडौँसम्म रिटर्न फर्किनु पर्नेहरू चाहिँ। हामी चाहिँ अब वेटिङ गर्दै लाइनमा बसिरहेको थिएँ। वेटिङमा भित्र छिर्दै हिँडेँ। ल मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है फेरि यो डोमेस्टिक एयरलाइन्समा चाहिँ। अब बाहिर चाहिँ म प्रायः इन्टरनेसनल चढे पनि चाहिँ यो चाहिँ मेरो डोमेस्टिक एयरलाइन्सको चाहिँ फर्स्ट अनुभव पनि हो र मेरो फर्स्ट अब नेपाल अब पोखरा टु काठमाडौँ आउनु पनि अब एकदम यो थियो, डराइ डराइ पनि अब चढिरहेको थियो, किनभने अब यो थिएन। I hope होइन। हामीलाई चाहिँ अगाडि welcome गर्नुहुँदै थियो एयर होस्टेस म्याडम, उहाँ चाहिँ अब लाइन बाई लाइन त गर्नु पऱ्यो पो। ल हामीलाई चाहिँ अगाडि एयर होस्टेस म्याडमले चाहिँ अब ठ्याक्क छिरे, प्लस हामीलाई नमस्कार गर्नुभयो होस्टेसले, तर हामीले टिकट देखाएर हामी साइडमा देखाउँदै हिँडिरहेको थियो। ल सबैजना भित्र गएपछि आफ्नो टिकटको लाइनहरू हेर्दै प्लस टिकटहरू हेरिरहेको थियो, सबैको सिटहरू हेर्दै ल हिँड्यो हिँड्ने अनि सबैजना बस्न थाले। तर मेरो सिट चाहिँ अगाडि भएको कारण म चाहिँ अगाडि जानुपर्ने भएको थियो कि पाइलट छेउतिर, त्यही भएर म अझ पनि अगाडि बढिरहेँ। अब साइडमा ब्याग राख्नेहरू प्लस यस्तो त भइहाल्छ नि होइन। अब धेरै जसो चाहिँ यहाँ चाहिँ इन्डियाबाट आउनु भएको रहेछ कि जस्तै है। मेरो चाहिँ ठ्याक्क इमर्जेन्सी एक्जिट सिट छेउमै थियो क्या, मेरो चाहिँ सिट चाहिँ त्यस्तै ठाउँमा पऱ्यो क्या। र हेर्नुहोस् अब हामी चाहिँ उडान भर्नलाई रेडी हुँदैछु, प्लस हामी चाहिँ सुरु भयो अब चाहिँ त्यहाँबाट उडानको लागि चाहिँ। मलाई फर्स्ट एक्सपिरियन्स चाहिँ यो भयो कि जुन हामीले डोमेस्टिक एयरलाइन्सभित्र चाहिँ अब जस्तै यो पङ्खाहरू हुन्छ नि फ्यान, यो चाहिँ स्पिड घुमिरहेको देखिरहेको हुन्थ्यो, तर यहाँ चाहिँ फोटो भिडियो खिच्दाखेरि चाहिँ एकदम स्लोली देखिरहेको थियो क्या, जस्तै उड्ला या नउड्ला जस्तो चाहिँ। यतिको हावामा त प्लेनै उड्ला भन्ने चान्सै छैन। ल हेर्नु त तपाईँहरू आफै, बाइचान्स केही छ छैन नि त, यस्तो स्लो चलिरहेको छ। तर बाहिरबाट देख्दाखेरि चाहिँ एकदम फास्ट चलिरहेको थियो होइन। अब हामीले भिडियोमा चाहिँ किन यो देख्यो, यो चाहिँ अलिक बुझ्न सकेको छैन। I am also confuse. ल अब प्लेन चाहिँ ठ्याक्क रनअपको लागि रेडीबाट चाहिँ त्यहाँबाट निस्किन सुरु भयो। ठ्याक्क लगाएर रनअपबाट चाहिँ अब निस्किन रेडी, प्लस स्पिड अब उडानको लागि चाहिँ अब रेडी एकदम हुँदैछ। आखिरमा हामीलाई मौसमले पनि एकदम साथ दिएको छ होइन।
जस बिहान सोचेको भन्दा चाहिँ मौसमले राम्रो साथ दिएर पनि होला, लकले हो। तर हुन त अब आजभोलि डोमेस्टिक एयरलाइन्समा अलिकति गाह्रो पनि हो, आफू बाँचिन्छ कि मरिन्छ त्यो चाहिँ थाहा भएन। ल हामी चाहिँ ल रनअपबाट चाहिँ हामी होइन अब रनअपको लागि चाहिँ उडानको लागि सुरु हुँदै प्लस यस्तो स्पिड अब हामी चाहिँ यो ठ्याक्क रेडी हुँदैछ है, रेडी हुँदैछ। अब चाहिँ अब भने चाहिँ भुइँ छोड्न लाग्यो, भुइँ छोड्न लाग्यो। रफ्तारमा कुदेको अब यो नै फ्यानै रोकिरहेको देखिरहन्छ। अब हेर्नु ल, अब उनीहरूले के देखिँदैन, यस्तो फास्ट ल। तर पाइक फ्यान हेर्नुहोस्, आखिरीमा हामी यो छोडेरै छोड्यो ल। हामीले पोखरा छोडिसकेपछि चाहिँ हेर्नुहोस् होइन, अब त्यहाँको भ्यूहरू एकदम दामी त्यो भ्यूहरू देखिरहेको थियो, दामी अब एकदम राम्रो होइन। हुन त हाम्रो नेपाल अब ब्युटिफुल पनि छ, एकदम अब सुन्दरमय ठाउँहरू पनि हो नि त, हरियाली जङ्गल प्लस हरियाली ठाउँहरू एकदम अब मान्नै पर्ने ठाउँ हो नि त, सुन्दरताले भरिएको हाम्रो देश नेपाल। पोखरा छुट्यो हेर्दा हेर्दै, अब काठमाडौँ छुट्यो भनौँ भने अब पोखरा टु काठमाडौँ आएको, अब के काठमाडौँ छुट्यो भन्नु होइन। रफ्तार त्यो बादल माथिको मौसमसँग रमाउँदै होइन, त्यो बादलसँगै रमाउँदैछौँ हामी। साथी आकाशमाथि जब हामी उड्न थाल्यो बादलले आफैले पनि आफ्नै संसार रहेछ क्या बादल पनि। हुन त एउटा धुवाबाट बनेको होइन, प्रदूषणबाट बनेको बादल भए पनि तर भने चाहिँ त्यहाँबाट देखिँदाखेरि भ्यू चाहिँ हामी चाहिँ एकदम अब सम्म सायद एकदम राम्रो देखाएको थियौँ हामीले चाहिँ। आफ्नै दुनियाँ हामी कहाँ हरायो कहाँ डुब्यो जस्तो लागिरहेको थियो। बादलहरूको रम्दैमा रम्दैछु म। बादल यस्तो स्पिड लम्किरहेको छ कि अब हेर्नु त्यहाँ तल घरहरू एकदम दामी। अब ल रफ्तार छ क्या अब हामी यो बादलको दुनियाँमा रम्दै होइन, यस्तो दामी देखिरहेको छ। कुनै यो शङ्कै छैन क्या। अब हामी काठमाडौँ झर्ने बेला आइपुग्यो र हामीले आउँदा आउँदा यो चाहिँ काठमाडौँ भ्यूहरू एकदम नजिकबाट देख्न पाएँ क्या। ल हेर्नुहोस् होइन, सानोतिनो घरहरूले पनि कति साह्रो भरिएको ठाउँहरू छ क्या अब काठमाडौँ सहर पनि हेर्नुहोस्। अनि माथिको दृश्यबाट त तल देख्दा हेर्दा क्या आनन्द फिलिङ आउने लाग्छ कि म स्वर्गमै पुगेँ जस्तो लाग्ने। तर कुन ठाउँ हुँदै आइपुग्यो त्यो चाहिँ मैले बिर्सेछु कि फेरि। ठ्याक्कै लोकेसनहरू चाहिँ ठ्याक्क थाहा पाउन चाहिँ सकिनँ, तर घरै घरले अहिले नेपाल पनि प्रायः भरि नै सकेको रहेछ पहिलेभन्दा चाहिँ। यसो हेर्दा चाहिँ होइन, तपाईँहरूले पनि आफै देख्न सक्नुहुन्छ, कहीँ कतै जग्गा जमिन खाली छैन क्या, सबै जग्गा जमिन अब हाटहरू देख्नु भएको छ, बिल्डिङै बिल्डिङ। ल हामी चाहिँ काठमाडौँमा ल्यान्ड हुने बेला भयो, हाम्रो त लगभग झर्ने नै बेला भयो भन्नु पऱ्यो। हाम्रो चाहिँ यो अन्तरालमा ल हामी काठमाडौँ आइपुग्यौँ नि, अब ल्यान्ड हुने बेला पनि भयो। ल ठ्याक्क काठमाडौँ एयरपोर्ट आइपुगेँ। झरे अब हामी झरे कोटेश्वर हुँदै ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड भयो। ल ठ्याक्क हामी 25 मिनटभित्र चाहिँ पोखरा टु काठमाडौँ इन्ट्री भयो हाम्रो चाहिँ। रफ्तार कुदिरहेको छ होइन। अब यो 25 मिनट ट्राभल पनि एकदम अब एकदम रमाइलो पल होइन, जस्तै स्वर्गमा पुगे जस्तो फिल हुने तालले भयो। ल हामी चाहिँ प्लेनहरू हेर्नु सिधै बाहिर जाने यो अब प्लेनहरू हुन्छ। नेपाल एयरलाइन्स। ल हाम्रो चाहिँ अब एक्जिट हुने बेला भयो। ठ्याक्क हामी प्लेनबाट नि अब झर्ने बेला पनि आइपुग्यो होइन। मेरो विन्डो सिटमा पनि थियो। ल हामी चाहिँ ल्यान्ड हुने धेरै टाइम पनि छैन, ल्यान्डिङ पनि भइसक्यो हो। अझै पनि प्लेनहरू सानो सानो रहेछ योभन्दा पनि नेपालमा। प्लस हाम्रो यो चाहिँ साइडमा देखेको यो चाहिँ हेलिकप्टर चाहिँ आर्मीको रहेछ, सेनाहरूको तैनात एयरफोर्स। लास्टमा हामी डोमेस्टिक।